लाग्यो सामान मेरो सबै भयो भने त दाइ। ल है त, लाग्यो है त। ल हस्, ल हस्।
पहाडकी रानी डडेलधुरा बजारबाट आज एउटा नयाँ यात्राको सुरुवात हुँदैछ। अमरगढी किल्लाको यो ऐतिहासिक काखलाई छोडेर म सुदूरपश्चिमको सुन्दर कुनामा रहेको दार्चुलातर्फ लाग्दैछु।
डडेलधुरादेखि दार्चुलासम्म चप्पलमा राइड। पानी परेर जुत्ता चाहिँ सब भिजाइदिइहाल्यो। एउटा जुत्ता किन्न चाहिँ बिर्सेछु क्या मैले, गल्ती गरेछु। अब काठमाडौँ गइसकेपछि एउटा राम्रो खालको जुत्ता किन्नुपर्ने छ। अब त्यसमा अब राम्रै खर्च आउँछ, त्यो पनि अब कति पर्ला 15-20 हजार। अब राइडिङ बुट त चाहियो। अब त्यो अब काठमाडौँ गएपछि किन्नुपर्छ। अब यहाँ पेट्रोल पम्प छ भने पेट्रोल हालेर जानुपर्छ, माथि पेट्रोल पाइँदैन अरे। पाइहाल्यो भने नि महँगो पर्छ भन्ने कुरो छ। पोखरा बजार, डडेलधुराको पोखरा बजार, अमरगढी नगरपालिका वडा नम्बर 7। खोड्पे बजारबाट छुट्टिने रहेछ। दार्चुला, गोकुलेश्वर अनि गोठलापानी, पाटन। खाना बन्छ होला। यो चाहिँ के हो दाइ?
राइतो।
यो
राइतो राइतो।
के हो राइतो भने?
त्यो दही काँक्रा फिटेर बनाएको।
ए खानासाना खाइयो। मटन खाना 350 रहेछ। ल हस् दाइ, लाग्यो। यो चाहिँ बैतडीमा छौँ, बैतडीको खोड्पे। बैतडीबाट खानासाना खाएर निस्केको अवस्था। मटन खाना चाहिँ लास्ट सस्तो है, अनि सफा मिठो लाग्यो मलाई। अब 350 रुपियाँ हो मटन खाना चाहिँ यो बैतडीमा। ठ्याक्कै यो डडेलधुरा र बैतडीको गेटनिरै छ क्या यो होटेल, एकदम सफा मिठो लाग्यो। अब हाम्रो यात्रा कन्टिन्यू हुँदैछ। त्यहाँ राम्रो सिन लाग्यो क्या त्यतातिर। ट्याक्क यहाँ जाउँ अनि यसो एकछिन रेस्ट गरौँ। बाइक चाहिँ जाने बाटो छ रहेछ र अलिकति मिस्टेक भयो भने तलतिर। राम्रो ठाउँ लाएर पसेको खासमा। यो चाहिँ कस्तो फुल हो मलाई पनि थाहा छैन है। यहाँ भुइँमा फलिरहेको रहेछ, उम्रिरहेको रहेछ, त्यही भएर टिपेको। अलिकति टिप्न हुन्थ्यो कि हुँदैन थियो थाहा छैन, टिप्दिएँ मैले। यो अब फुल बाइकमा राख्नुपर्छ। एकछिन रेस्ट गरे जस्तो पनि भयो। अब म फेरि अब राइडलाई कन्टिन्यू गर्दैछु। अनि यस्तै छ बाइक चाहिँ यहीँ छ। बाइक चाहिँ अहिलेसम्म एकदम गुड छ, ठिक छ। बाइकले पनि धेरै ठुलो सहायता दिएको छ यो टुरमा होइन। अब मेरो बाइकलाई पनि धेरै धेरै धन्यवाद रे के। बाइक उक्लिरहेन होइन, तनाव भयो यहाँ, म यहाँ फसेको छु। म यहाँ फसेको छु गाइस, बाइक यहाँ उक्लेन। यस्तो अप्ठ्यारो त छ जस्तो त लाग्दैन है। मेरो टायर स्लिप खाइरहेको क्या, किन पावर नपुग्यो कि हो मा ठास्ने यार। उक्ल्यो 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 उक्ल्यो। मा ठास्ने अत्ताइदियो नि एकछिन त मलाई, अत्ताइदियो एकछिन त। हैट। अत्ताइदियो। बल्ल तल्ल उक्ल्यो यार, अत्ताइदियो नि मलाई पुरै त्यो स्लिप खाएको के। हैट। ल अब हाम्रो राइड कन्टिन्यू भइरहेछ, अब बिस्तारै फेरि भेट्नुपर्छ है त। गाइस पानी पर्यो, पानी पर्यो। झर्ना त कति हो कति यतातिर त। पहिरो जाने सम्भावना धेरै हुन्छ है, यहाँ त बचिहाल्नुपर्छ।
Say it louder, say it louder. Feel the moment, feel the power. Bring the animal back to life. Bring the energy one more time. If you feel like letting go, you can take control. You can turn this all to something beautiful where you feel life gets you down, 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 gets you down, down, down. Say it louder, say it louder. Oh, feel the moment, feel the power. Oh, bring the animal back to life. Oh, bring the energy one more time.
Finally guys, Patan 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 आइपुग्यो। पाटन पाटन बैतडी, पाटन नयाँ सहरमा पाटन। दार्चुला ए स्याल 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 भेटियो, स्याल स्याल आइजा, स्याल तिनटा स्याल, पुरा स्याल निस्केर बसिरहेको रहेछ। बैतडीको पाटन हुँदै के अरे दार्चुला जाने क्रममा पनि पुरा हुस्सु लागिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। अघि हामीले स्याल देख्यौँ, अब यतातिर बाख्राहरू गाईहरू। आहा, अनि विचार गरेँ मैले भाइको पुरा हुस्सु लागेर केही देख्दैन है। अनि त्यसमाथि चप्पलमा छ है गाई, जुत्ता जति सब भिज्यो, अनि त्यही चिसो जुत्ता लगायो भने त झ्याउ हुन्छ भनेर चप्पलमा हिँड्दैछु। जस चिसो चिसो नै छ, केही छैन, नयाँ चिजको एक्सपिरियन्स गर्न पाइयो। अनि हाम्रो मेन टार्गेट अपी हिमाल भएको भएर हामी यता दायाँ बायाँ खासै अल्झेको छैनौँ। त्यही अब नभ्याएको केसमा नाइट बस्ने काम मात्रै गरिरहेका छौँ। अब त्यही भएर अपी हिमाललाई टार्गेट गरे भएर खालि अपी सोचै अप्पीतिर मात्रै गइरहेछ क्या मेरो। त्यही भएर अलिअलि बाटोको क्लिपहरू देखाइरहेको छु मैले। बाटोघाटो पनि सबै ठिक छ है, कतै कतै हल्का फुल्का बिग्रिएछ, नत्र त प्रायः बाटो सब ठिक छ। लडियो धन्न कसैले देखेन। ए आउनु ए यताबाट आउनु पनि यताबाट आयो, छिल्ली उलीबाट चिप्ल्यो क्या। एकछिन है, हस्, धन्यवाद हजुरलाई। ल। लडियो है, त्यहाँ पानी ल्याउ थियो, अनि अलि यताबाट हाल्न पनि उताबाट हाल्दैछु, पित्तै बनाइदिइहाल्यो नि। अनि त्यो टप बक्सले गर्दाखेरि बाइक हेभी भयो कि उठाउन सकिएन, अनि त्यहाँ एकजना दाइले उठाइदिनु भयो। हुन त त्यस्तो केही पनि भएको छैन, लेगार्डमा चाहिँ हल्का यस्तो। यति हो घाउ, ए घाउ चाहिँ यति भएको होइन, अन्त चाहिँ कहीँ पनि लागेको छैन। लाग्न चाहिँ जस दार्चुलाको चिनो बोकेर हिँडियो होइन, त्यही हो। केही भएन, पिस। ल, माछा मारिसकेपछि फेरि अब आफ्नो गन्तव्यतिर लाग्दैछु गाइज। पर्वत तथा कैलाश मानसरोवर प्रवेशद्वार महाकाली नगरपालिकामा यहाँहरूलाई स्वागत छ। दार्चुला सदरमुकाम जाने बाटो कता? अनि यो बाटो चाहिँ कता जाने हो र? हजुर? ए, अनि यो खोला पारी इन्डिया हो भनेपछि त्यो पहाड पुरै इन्डिया? ए, अलिअलि हाम्रो वेशभूषा त मिल्छ होला नि। ए हजुर, अँ हजुर।
हजुरलाई ठाउँ यताउति बताइदिए, यता धारसम्म जान्छन्, उनलाई
मैले कुरा बुझिनँ, अलि भन्नु त।
अलि अगाडि धापसम्म मैले पनि जानु थियो।
तपाईँ जाने? अट्नु अट्छ त अनि।
केही होइन, खाली यही मात्र।
ए
गफ गर्दै जाने।
हुन्छ हुन्छ,
सोध्ने यो गाउँ को हो, भनेर।
हुन्छ हुन्छ,
सिधै हो बाटो अब।
ल ल, आउनु बस्नु।
आरामले जाने।
ल, भनेपछि यो ठाउँलाई चाहिँ के भन्छ बा? बेद। ए बेद। अनि उता पारी इन्डिया?
पारी इन्डिया।
कालापानी लिपुलेक जाने बाटो यही हो?
हजुर, यही हो। पहिले उहाँसम्म नेपालै थियो।
पहिला त वहीँसम्म नेपालै थियो नि, कुमाउँ गढवालसम्म नेपालै हो नि।
बाँकडासम्म नेपाल।
कुमाउँ गढवाल पनि जान्छ होला यतै यही बाटोबाट।
यो अब कुमाउँ हो।
यो पुरै कुमाउँ हो?
हजुर, यसलाई कुमाउँ नै भन्छ।
ए।
आज यो ठाउँको नाम चाहिँ के हो नि यो पारी चाहिँ?
यसको बलुवाकोट।
यो इन्डियामा परेको ठाउँ चाहिँ।
हजुर, इन्डियाको बलुवाकोट भन्छ।
ए
यो माथि जो छ त्यसलाई पोखरी भन्छ, तल बलुवाकोट भयो, दत्तु बलुवाकोट भन्ने भन्छ।
हजुर। ए ए
यो अब नेपालको दत्तु भन्ने ठाउँ हो।
हजुर। दार्चुला बजारतिर पेट्रोल पम्प पाउँछ कि पाउँदैन?
पाइन्छ।
पाइन्छ है।
दार्चुला पुग्नुभन्दा पहिल्यै छ, तिमतडी भन्ने ठाउँमा पेट्रोल पम्प छ।
ए हजुर हजुर। तेल मजाले पाइन्छ।
हजुर, यहाँ त त्यस्तो गर्नुहुन्छ, दोकानमा बोतलमा राखेको हुन्छ, त्यो पनि पाइन्छ।
दोकानमा राखेको अलि महँगो पर्ने होला।
अलि
भनेपछि उ यो बाटो पारीको बाटो गयो भने कुमाउँ गढवाल निस्किन्छ होला।
हजुर हजुर।
ए
यो अब यो त कुमाउँ भयो, अनि यहीँबाट गएर हजुर महेन्द्रनगर पनि जानु सक्नुहुन्छ उहीँबाट।
हजुर। ए
बनबासा टनकपुर भन्ने ठाउँ छ, त्यहाँबाट फेरि कि नेपाल जाइन्छ मोटरबाट।
हजुर। ए
माथिबाट।
त्यो चाहिँ कुन पुल हो?
यो पुल अब बन्दैछ, नयाँ बन्यो, यो उद्घाटन भएको छैन यसको।
ए त्यो पनि इन्डियाले बनाइदियो होला।
इन्डियाले बनाएको यो मोटर पुल बन्या हो।
ए नत्र मोटर पुल थिएन, यस्तै झोलुङ्गे पुल मात्रै थियो।
हजुर, यो पहिले झोलुङ्गे पुल मात्रै हो, अहिले यो पहिलो बन्या हो।
ए
सुदूरपश्चिममा मोटर पुल यो तेस्रो भयो।
ए
पहिलो त धनगढी छ, गोरेखण्डमा त्यो, एउटा महेन्द्रनगर भयो, बनबासावाला, तेस्रो यो बन्दैछ अब।
हजुर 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 हजुर। भनेपछि त सुदूरपश्चिम त धेरै पिछडिया रहेछ है।
हजुर।
अब चाहिँ हामी दार्चुलाको बजार आइपुगे जस्तो लागिरहेको छ मलाई। कि पारी इन्डियाको हो कि नेपालको हो थाहा नै छैन, कि होइन होला यार, होइन होइन कि हो, होइन होइन होइन। फाइनली गाइज हामी चाहिँ अब दार्चुलाको सदरमुकाममा आइपुगेका छौँ। अब यहाँनिर रुम खोज्नुपर्छ, रुम खोज्नुपर्ने छ।
हस्, धन्यवाद।
बसाइ कहाँ?
बसाइ आज यतैतिर बस्ने हो, बस्नु चाहिँ अलि बजारतिरै गएर बस्नु भन्ने सोच।
यहाँ होटल सूर्यप्रकाश छ होटल। यहीँनिर सूर्यप्रकाश होटल छ यहाँनिर।
ए सूर्यप्रकाश, कतिको पर्छ यतातिर होटल खास?
रुम हेरी हेरी हुन्छ अब।
हो, कति जति पर्ला तपाईँको अनुमानमा स्टार्टिङ प्राइस?
800-900देखि लिएर कोठा 2-2.5 हजारसम्म छ।
ए ठिक छ, भनेपछि त्यस्तो महँगो होइन भनौँ न। ल हस्, लाग्यो।
हुन्छ, हेर्नु।
हुन्छ। 5 बोतल 5 लिटर तेल पनि हालियो है। यतातिर पेट्रोल पम्प नहुने रहेछ डडेलधुरामा। अब पेट्रोल पम्प त थिन त थियो, अब के भन्छ पेट्रोलै छैन भन्यो, नत्र उतैबाट भरिदिएर आउनुहुन्थ्यो। अब ठिकै छ, केही छैन, यहाँ आएर भरियो। अनि पर लिटर चाहिँ 250 पर्ने रहेछ। यहाँ यसो बुझौँ न होटल रुम कसरी छ?
हुन्छ।
एसी छ, नन एसी?
नन एसी अब यस्तो चिसोमा के एसी चाहिएर?
नन एसी 1500।
1500 एउटा ल्याउनु न।
यहाँ दिनुहोस्, 300 300 गरिदिनु।
यो पहिला रुम हेर्नुपर्छ र?
रुम हेर्ने भयो, हेर्नु भयो।
हेरौँ न है, हेरेर अनि फाइनल गरौँ न नि त। ल ठिक छ, ठिक। यतापट्टि चाहिँ छैन बार्तली घर साइडपट्टि? यताको साइडमा चाहिँ छैन? यताको साइडमा चाहिँ छैन? यताको डबल बेड हो। हुन्छ, यही फाइनल भयो। ल चाबी यता ल्याऊ, म पे पनि गर्छु। ल